तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 12 मा दुधमा आत्मनिर्भर बन्दै सिङ्गो नगरपालिकालाई दुधमा आत्मनिर्भर बनाउने सोचका साथ अहिले भैँसी पालन व्यवसायलाई प्राथमिकता दिँदै आएको छ। ओडाले व्यावसायिक कृषकको लागि गाई भैँसीको बिमासँगै किसानको स्वास्थ्य बिमा निशुल्क रूपमा गराउने बताउनुहुन्छ वार्ड नम्बर 12 का वडा अध्यक्ष मनराज गुरुङ।
शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 12 को यो लीलाचोक र तालबेसी क्षेत्र चाहिँ दुग्ध उत्पादनको असाध्यै सम्भावना रहेको क्षेत्र हो। यहाँ दैनिक 500 लिटर दुध आजकै दिनमा पनि किसानहरूले निर्यात गरिरहेको छ। यसरी गर्दा झन्डै एक वर्षमा 1 करोड, लगभग 1.5 करोडको कारोबार यहाँ किसानहरूले दुध बिक्रीबाट मात्रै गर्ने गर्दछ। हाम्रो वडाले पनि दुग्ध उत्पादनलाई आत्मनिर्भर बन्दै अब निर्यातमुखी हुनुपर्छ भनेर 12 नम्बर वडा कार्यालयले पनि त्यही अनुसारको निर्यातमुखी नीति लिएको छ। यो अवसरमा हामीले किसानहरूले जुन पालिरहेको भैँसी छ त्यो गाई तथा भैँसीको हामी बिमा गरिदिन्छौँ भने किसान आफैलाई पनि हामी स्वास्थ्य बिमाको नीति वडा कार्यालयले लिएको छ।
वार्ड नम्बर 12 का राजै गुरुङ शिक्षण पेसा छोडेर अहिले भैँसी पालनतर्फ लाग्नु भएको छ। आफ्नो ठाउँमा भैँसी पाल्न उपयुक्त रहेकोले आफू भैँसी पालनतर्फ लागेको राजै गुरुङ बताउनुहुन्छ।
यसो हेऱ्यो मलाई भैँसी पालनतिर गर्न, म यो भैँसी पालेर यसो आफ्नो जीविका निर्वाह गर्छु भन्नेतिर मलाई सोच भयो। अनि यसो ठाउँको भौगोलिक हिसाबले पनि र ठाउँको हिसाबले पनि घाँसपातको सुविधा भएको हिसाबले पनि म यो अहिले दुई तिनवटा भैँसीबाट चाहिँ सुरु गरेर बस्दैछु। ठिकै छ। अब शिक्षक पेसामा पनि त्यस्तै हो। अब प्राविधिक शिक्षकको 20वटा हजार हुन्छ भने यसले त त्योभन्दा नि अलिकति माथि त दिइराखेको छ।
वार्ड नम्बर 12 का धामीकुनाका रामेश्वर लामिछाने सुरुमा विदेश जानुभयो। विदेशमा बिरामी भएपछि स्वदेश फर्केर अहिले गाई भैँसी पालन गर्नुभएको छ। उहाँले पहिले विदेश जाने पैसाले पशुपालनमा लगानी गरेको भए अहिले निकै राम्रो हुने रहेछ भन्ने आफूलाई लागेको बताउनुहुन्छ।
त्यतिखेर गर्न पाएको भए त अनेक हुने रहेछ नि। त्यतिखेरको वहाँ विदेश जाने लगानीले यसमा गर्न पाए भए त अब अहिले त अब आम्दानी पनि अब बिमारी भएर आएको होइन, त्यस्तो उ भयो, आम्दानी पनि भएन, भैँसी सैँसी हाल्न पनि सकिएन। यसो एक दुई वर्षको एउटा दुईवटा हालिन्छ होइन, त्यतिखेर चाहिँ उ गरेको भएदेखि राम्रो हुने छ।
पूर्व शिक्षक समेत रहनुभएका कृषि उद्यमी ध्रुवराज लामिछाने वडा नम्बर 12 मा कृषि पशुपालनमा लहर आउनुको कारण कृषकहरू सचेत भएको र वडा अध्यक्ष पनि कृषिबाट केही हुन्छ भन्ने सोच भएको पाइएकोले सबै पशुपालनमा लागेको बताउनुहुन्छ।
व्यवसाय गर्नुपर्छ भनेर एउटा उत्साह चाहिँ यो क्षेत्रमा चाहिँ ल्याइएको छ कि हाम्रो अध्यक्ष वडा अध्यक्षज्यू पनि हाम्रो मनराजी सक्रिय हुनुहुन्छ, उहाँले पनि केही गर्नुपर्छ भन्नेमा लाग्नुभएको छ। अनि अहिले अब अनुदानहरू पनि आउन थाल्यो होइन, वडा वडामा चाहिँ अनुदान कृषिका कार्यक्रमहरू आएका छन्, त्यो कार्यक्रमले पनि अलिकति चाहिँ प्रभाव पारेको छ। अहिले अब के अरे मुख्यमन्त्री कृषि नमुना गाउँ भन्ने अब कार्यक्रम पनि परेको छ यहाँ।
तनहुँको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 12 ले जस्तै कृषिलाई प्राथमिकतामा राखेर सबै वडाले कार्य गर्ने हो भने साँच्चै नेपाल समृद्धि हुनलाई समय लाग्ने थिएन। क्यामेरामा गणेश पौडेलसँगै घनश्याम पाण्डे, शुक्ला गण्डकी वार्ड नम्बर 12, फिरफिरे।